प्रहरी र सुरक्षाकर्मी बीच घम्साघम्सी भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ।
ओली पक्राउको विरोधमा उत्रिएका एमाले कार्यकर्ताले जलाए कार्की आयोगको प्रतिवेदन। केपी शर्मा ओलीलाई छिट्टै रिहा गर्नुपर्ने माग गर्दै प्रहरीसँग भयो धकेला धकेलमा झडप। ओली र लेखकलाई पक्राउ गर्न दिएको आदेश पत्र सार्वजनिक बालेन रविले किन बनाए त सुदन गुरुङलाई गृहमन्त्री? ओली र लेखकलाई रिहाई गर्न माग गर्दै नेकपा एमाले उत्रियो सडकमा। पूर्व गृहमन्त्री लेखक दुई गणमा महाराजगञ्जमा रहने काङ्ग्रेस सांसदलाई संसदीय सचेतना कार्यक्रम। ओली पक्राउपछि एमाले गर्यो यस्तो निर्णय। ओली पक्राउको विरोधमा एमालेको प्रदर्शन, माइती घरमा यस्तो आह्वान। एमाले ओली लेखक पक्राउको कानुनी र राजनीतिक ढङ्गले प्रतिवाद गर्ने जिकिर। पूर्व गृहमन्त्री लेखकलाई महाराजगञ्ज स्थित 2 नम्बर गढमा राखियो। गृहमन्त्री लेखकलाई महाराजगञ्ज लगियो। असलमा एमाले कार्यकर्ता र प्रहरीबीच भयो झडप, 13 जना घाइते। बार एसोसिएसनका अध्यक्ष विजय मिश्र भन्छन्, पक्राउ कानुनी शासन अनुसार भएन। पार्टी अध्यक्ष ओली र काङ्ग्रेस नेता लेखकलाई कहाँ राखियो त? कानुन कार्यान्वयनमा लाग्न गृहमन्त्री गुरुङको निर्देशन। कानुन कार्यान्वयनमा दह्रोसँग उभिनुहोस्, गृहमन्त्री गुरुङको जिकिर। पूर्व गृहमन्त्री लेखकलाई दुई गण महाराजगञ्जमा राखियो। विध्वंस मचाउनेलाई लुकाउने र एक पक्षलाई फसाउन मिल्दैन, काङ्ग्रेस नेता महरको जिकिर। नयाँ सरकार गठन भएपछि जेनजी योद्धाकी आमा नयाँ युगको शङ्खघोष भयो। ओली लेखक पक्राउपछि काङ्ग्रेस नेताले भने एक पक्षलाई मात्रै कारवाही गरिने सुशासन हुँदैन। राजनीतिक र कानुनी प्रतिवादका लागि एमाले 3 नेतालाई तोक्यो जिम्मेवारी। केपी शर्मा ओलीको रिहाईको माग गर्दै एमालेद्वारा देशव्यापी विरोध कार्यक्रमको घोषणा। एमाले विद्यार्थी संगठनले भृकुटी मण्डपमा विरोध प्रदर्शन गर्ने। गुराँस हेर्न पर्यटक घोडाघोडीमा यसरी देखियो चहल पहल। ओली पक्राउको विरोधमा माइती घरमा 3 बजे प्रदर्शन हुने। आन्दोलन र प्रतिरोधको लागि एमाले तोक्यो 3 कमान्डर। को को बने त कमान्डर, यसको पुरा जानकारी। कानुन कार्यान्वयनमा दह्रोसँग उभिन गृहमन्त्रीको निर्देशन। ओली लेखक गिरफ्तारी प्रतिशोध पूर्व आग्रही तरुण दलको जिक्र। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउको विषयलाई लिएर च्यासलमा एमाले कार्यकर्ता टायर बालेर विरोध प्रदर्शनमा उत्रिएका छन्। प्रदर्शनको क्रममा च्यासलमा प्रहरी र एमाले कार्यकर्ताबीच झडप भएको छ। प्रहरीले प्रदर्शनकारीलाई पन्छाउने क्रममा बल प्रयोग गरेको जनाइएको छ। दर्जनौं संख्यामा प्रदर्शनमा उत्रिएका प्रदर्शनकारीले केपी ओलीलाई निशर्त रिहा गर्नुपर्ने माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय ललितपुरका प्रमुख एवं वरिष्ठ उपरीक्षक हरविन्द्र बोरगटीले प्रदर्शनकारीलाई सम्झाइ बुझाइ प्रदर्शनलाई सामान्यकरण गर्ने प्रयास भइरहेको जनाएका छन् भने 12-13 जना सामान्य घाइते भएको बताइएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आज बिहानै पक्राउ परेदेखि नेकपा एमाले र नेपाली काङ्ग्रेसमा हैला खैला नै मचिएको छ। साथै पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेपछि नेकपा एमालेका कार्यकर्ताहरू विरोधमा उत्रिएका हुन्। च्यासलमा पार्टी कार्यालय नजिकै कार्यकर्ताले टायर बाल्दै कार्की आयोगको प्रतिवेदन प्रति जलाएर विरोध जनाएका छन्। सो क्षेत्रमा प्रहरीको उपस्थिति सीमित देखिएको छ। प्रदर्शनको क्रममा केही कार्यकर्ताले सञ्चारकर्मीप्रति आक्रमण व्यवहार देखाएको समेत जनाइएको छ। सरकारले आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका हुन्। त्यसको विरोधमा एमाले देशभरि आन्दोलन गर्ने तयारी गरेको जनाइएको छ। यो घटनासँगै राजनीतिक माहौल थप तनावपूर्ण बन्दै गएको देखिएको छ। उता शुक्रबार शीतल निवासको आँगनमा शपथ ग्रहणको तयारी चलिरहेको थियो, तर राजनीतिक वृत्तमा एउटै प्रश्न सर्वत्र थियो, सुदन गुरुङ कसरी गृह प्रशासनको कमान्ड सम्हाल्ने ठाउँमा आइपुगे? केही दिनसम्म बालेन शाहको गृह मन्त्रालयमा आफ्नो विश्वासपात्र सुनिल लम्सालको नाम अगाडि सारेका थिए भने पार्टी सभापति रवि लामिछानेले उपसभापति डिपी अर्याललाई ढिपी कसिरहेका थिए। तर बिहिबार मध्याह्न सबै अनुमान उल्टियो। लम्साल भौतिक पूर्वाधार मन्त्रालयतिर मोडिएर डिपी अर्याल सभामुख बन्न राजी भए। अन्तत 38 वर्षीय सुदन गुरुङ गृह मन्त्रीको रूपमा बाहिर आएका थिए। राजसभाको बाचा अनुसार जेनजी आन्दोलनबारे कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्ने थियो। सुदनले बालेनलाई आश्वासन दिए, गृह मन्त्रालय पाए म डर बिना प्रतिवेदन कार्यान्वयन गर्छु। यो विश्वासले बालेन र अन्तत रविलाई पनि राजी गरायो। सुदनले निर्वाचन अघि बालेन र रवि अन्य नेताहरूलाई एक ठाउँमा ल्याएर मिलाउने काम गरेका थिए। उनले मध्यस्थकर्तामा दुवै पक्षलाई सँगै ल्यायो र गृह मन्त्रालयका लागि उनलाई उपयुक्त शक्ति बनायो र व्यक्ति पनि देखिए। सुदनले खेलकुद मन्त्रालय अस्वीकार गरेर स्पष्ट बताएका थिए, उनी काम गर्न जोखिम मोल्न र प्रशासनिक चुनौतीको सामना गर्न चाहन्छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएसँगै बालेनले उनलाई गृह मन्त्रालय दिन राजनीतिक जोखिम उठाए। शुक्रबार पदभार ग्रहण गरे लगत्तै सुदनले स्पष्ट संकेत दिएका छन्। प्रतिवेदन कार्यान्वयन हुनेछ र कसैलाई पनि छुट दिने छैन। मन्त्री परिषद बैठकले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित 4 जना विरुद्ध कारबाही अगाडि बढाउने निर्णय गर्यो। सडक पानी बाँड्ने र वास युवा सुदन गुरुङ आज 80,000 प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको कमान्डर बनेका छन्। उनले सिंहदरबारमा स्पष्ट सन्देश दिए, म फुटबल खेल्न आएको होइन, सिस्टम परिवर्तन गर्न आएको हुँ, उनले दावी गरेका छन्। सिस्टम परिवर्तन गराए छान्ने र नेपालमा सुशासन कायम गरेर छान्ने उनले दावी गरेका छन्। पूर्व गृहमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रतिशोधपूर्ण तथा बदला भावले पक्राउ गरिएको भन्दै नेकपा एमाले विरोध जनाएको छ। दिउँसो 3 बजे माइती घरमा जनसंगठनको तर्फबाट विरोध प्रदर्शन हुँदै गरेको छ। लोकतन्त्र, विधिको शासन र न्यायको पक्षमा उभिन सबैलाई सहभागिताका लागि एमाले सचिव महेश बस्नेतले आह्वान समेत गरेका छन्। यता ओली पक्राउको विरोधमा काठमाडौँको विभिन्न स्थानमा कार्यकर्ताले प्रदर्शन गरेका छन्। सचिवालय बैठक बसेका बेला एमाले कार्यकर्ताहरू काठमाडौँको चाबाहिल लगायतका क्षेत्रमा सडक प्रदर्शनमा उत्रिएका हुन्। एमाले शनिबार दिउँसो 17वटै जिल्लामा विरोध प्रदर्शन गरिने पनि जनाएको छ। यता एमाले ओली र नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल रिहाई गर्न माग गरेको छ। ललितपुर च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा शनिबार बिहान उपाध्यक्ष रामबहादुर थापा बादलको अध्यक्षतामा बसेको बैठकले पार्टीका दुवै नेतालाई तत्काल रिहाई गर्न माग गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। बैठकले उनीहरूलाई पक्राउ गरिएको घटनाको निन्दा गर्दै पक्राउ लोकतन्त्र र कानुनी शासनको विपरीत भएको दावी गरेको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको संयोजकत्वमा आयोगले दिएको सिफारिसको आधारमा शनिबार बिहान एमाले अध्यक्ष केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। साथै बैठकले जेनजी आन्दोलनको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय छानबिन आयोग गठन गर्न पनि माग गरेको जनाइएको छ। नेकपा एमालेका पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि पक्राउ विरुद्धको दृढताका साथ कानुनी र राजनीतिक प्रतिवाद गर्ने निर्णय गरेको छ। शनिबार बिहान पार्टी केन्द्रीय कार्यालय च्यासलमा बसेको सचिवालयको आकस्मिक बैठकले उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहर गर्दै कानुनी ढंगबाट प्रतिवाद गर्ने निर्णय गरेको महासचिव शङ्कर पोखरेलले जानकारी दिएका छन्। बैठकले आम जनसमुदायमा नागरिक समाज र लोकतन्त्र पक्षधर शक्तिहरूसँग सहकार्य गर्दै विरोध कार्यक्रम अगाडि बढाउने निर्णय अनुसार प्रत्येक जिल्लाको सदरमुकाममा आज दिउँसो 3 बजे जनसंगठनको तर्फबाट विरोध प्रदर्शन गर्ने भएको छ। एमाले घटनाको भावी रणनीतिका लागि राजनीतिक दलहरूसँग छलफल गर्ने जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेललाई दिएको छ भने संघीय संसदको संवाद र संयोजन गर्ने कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले पाएका छन्। यस्तै कानुनी प्रतिवाद गर्ने कामको संयोजन गोकर्ण विष्टले गर्नेछन्। समग्र जनपरिचालनको संयोजन भने केन्द्रीय कार्यालयले गर्ने बताइएको छ। एमाले यस घटनामा कति पनि विचलित नभई देश, जनता र लोकतन्त्रको पक्षमा एकता र दृढताका साथ अगाडि बढ्न पार्टी पंक्तिलाई आह्वान गरेको छ। त्यस्तै पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता रमेश लेखकलाई नेपाल प्रहरीले पक्राउ गरी 2 नम्बर गढ महाराजगञ्जमा राखेको छ। उनले आज बिहान भक्तपुरको कटुन्जे स्थित उनकै निवासबाट पक्राउ गरिएको जनाइएको छ। उनलाई 2 नम्बर गढ महाराजगञ्जमा राखिएको पारिवारिक स्रोतले जनाएको छ। जेनजी आन्दोलनको छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की संयोजकत्वको आयोगले दिएको सिफारिस कार्यान्वयनको सिलसिलामा प्रहरीले उनलाई पक्राउ गरेको छ। जेनजी आन्दोलनको क्रममा निजी निवास आगजनीबाट क्षतिग्रस्त भएपछि उनी सूर्य विनायक नगरपालिका 5 कटुन्डे स्थित भाडाको घरमा बस्दै आएका छन्। त्यस्तै गृहमन्त्री सुदन गुरुङले कानुन कार्यान्वयनमा दह्रोसँग उभिन सुरक्षाकर्मीलाई निर्देशन दिएका छन्। जाउलाखेल स्थित जिल्ला प्रहरी परिसर ललितपुरको निरीक्षणको क्रममा उनले पारदर्शी ढंगबाट कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। मन्त्री गुरुङले ललितपुरको साधु बाटो स्थित नेपाल प्रहरीको प्रहरी वृत्त तथा निरीक्षण गरेका जिल्ला प्रहरी परिसरको प्रवक्ता एवं प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिएका छन्। गृहमन्त्री गुरुङले आज रामशाह पथ स्थित काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको पनि निरीक्षण गरेको जनाइएको छ। त्यस्तै नयाँ सरकार गठनसँगै नयाँ युगको शङ्खघोष भएको महसुस गरिरहेकी छु। म आत्मदेखि नै खुसी छु, आशावादी छु। विगतले मेरो कर्मयोगी पुस्तालाई अन्याय गर्यो। हजार सङ्घर्ष गर्दा पनि आफ्नै देशमा गरी खान नदिएको पीडा मैले भोगेको छु। आफ्नो नैसर्गिक अधिकारका लागि आवाज उठाएको तर कलिलो छोराले निर्मम रूपमा गोली हान्यो, त्यो घाउ अझै ताजा छ। जीवनभर उपचार गर्नुपर्ने हजारौं नवयुवा छन्, तर आज म आशावादी छु कि त सबै अन्यायहरूको हिसाब अवश्य हुनेछ। म केवल एक पीडित आमा मात्र होइन, म एउटा योद्धाकी आमा हो। म एउटै आमाको छोरा हो, छोरी होइन, छोरा र आमा होइन। म ती हजारौं नवयुवाको आमा हुँ जसले सुशासन र न्यायको लागि आवाज उठाए। आज बालेन शाह प्रधानमन्त्री बनेको सुन्दा मनमा खुसी छ भने सुदन गुरुङ गृहमन्त्री भएको खबरले विश्वास जागेको छ, गर्व लागेको छ। अब देशमा सुशासन आउँछ भन्ने आशा पलाएको छ। जनतालाई ठग्ने र काम गर्नेहरूलाई दुःख दिनेहरूको सजाय हुनेछ भन्ने भएको छ। मेरो निर्दोष छोराको छातीमा ताकेर तीन तीनवटा गोली हान्ने अपराधीले पनि कठोर सजाय पाउनेछन् र मेरो छोरासहित हजारौं नवयुवाहरूले न्याय पाउनेछन्। आज म सबैलाई एउटा प्रश्न गर्न चाहन्छु, गोली लाग्दा पीडा हुने कुरा केवल जसको बच्चा हो उसैलाई मात्र किन लाग्छ? हिजोसम्म चुनावमा पेन्सनको रूपमा प्रयोग गरिने, तर अब तपाईलाई कहिलेसम्म दुख्दैन? के तपाईले आफ्नै छोराछोरीमाथि अन्याय नभएसम्म र आफ्नै छोराछोरीमाथि गोली नलागेसम्म तपाईँ चुप बसिरहनुहुन्छ? एकपटक गहिरिएर सोच्नुहोस्। मलाई विश्वास छ आज जागेको यो उज्यालो कहिले निभ्ने छैन। म जस्ता कर्मयोगी आमाहरू बाध्यताले राजनीतिमा आउन नपरोस्, हाम्रो कार्य काम र क्षमता कदर होस्, यही कामना गर्दै नव ऊर्जाशील सरकारलाई बधाई उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता नैनसिंह महरले अपराधीको प्रकृति र गम्भीर्यता अनुसार प्रचलित कानुन बमोजिम निष्पक्ष र समान रूपमा सजाय निश्चित हुनुपर्ने बताएका छन्।